3G cutting, तेस्रो पुस्ता कटिङ। 3G cutting भनेको के हो र यो कसरी गरिन्छ, यसका 3G गर्ने तरिकाहरूको बारेमा मैले जानकारी दिन गइरहेको छु। 3G cutting भनेको कुनै पनि बिरुवालाई तेस्रो पुस्तासम्म लगेर त्यसबाट फल उत्पादन गर्नलाई 3G cutting भनिन्छ। तेस्रो पुस्तासम्म लगेर त्यसको फल उत्पादन गर्नलाई 3G cutting भनिन्छ। दोस्रो पुस्ताको हाँगाहरूबाट उत्पादन गरिँदैन, तेस्रो पुस्ताको हाँगाहरूबाट उत्पादन गरिन्छ। पहिलो र दोस्रो पुस्ताको हाँगाबाट फल उत्पादन नगरेर तेस्रो पुस्ताको हाँगाहरूबाट फल उत्पादन गर्नुलाई 3G cutting भनेर भनिन्छ। बिरुवा लगाइसकेपछि जुन लहरा आउँछ त्यसलाई पहिलो पुस्ता भनिन्छ। बिरुवा लगाइन्छ ठुलो उम्रेको बिरुवालाई, उम्रेर अलिक ठुलो भएको बिरुवालाई मुख्य लहरालाई के भनिन्छ भन्दा दोस्रो पुस्ता भनिन्छ, ए पहिलो पुस्ता भनिन्छ। र त्यही मुख्य लहराबाट आउने अरू शाखा हाँगाहरू दोस्रो पुस्ता हुन्। त्यो मुख्य लहराबाट आउने अरू शाखा हाँगाहरू दोस्रो पुस्ता हुन्। र दोस्रो हाँगाहरूबाट पनि आएका शाखा हाँगाहरू भने तेस्रो पुस्ता हुन्। अनुसन्धानका अनुसार पहिलो र दोस्रो पुस्ता हाँगाहरू पोथी फुलभन्दा भाले फुल बढी हुने परेको पाइएको छ। पहिलो दोस्रो पुस्ता हाँगाहरूमा पोथी फुलभन्दा भाले फुल बढी हुने गरेछ र यो फल उत्पादन गर्नको लागि पोथी फुल धेरै हुनुपर्छ। लगभग 14 भाले फुलको अनुपातमा 1 पोथी फुल फुल्ने गर्दछ। पहिलो दोस्रो पुस्ताका हाँगाहरूमा जसका कारणले एकदम धेरै फुल फुल्ने जस्तो देखिने, तर त्यो अनुपातमा फल नलाग्ने हुन्छ। यसकारण बिरुवालाई तेस्रो पुस्तासम्म लग्दा पोथी फुल धेरै धेरै र भाले फुल कम हुन्छ। यसरी राम्रोसँग परागमय भएको खण्डमा 3G कटिङबाट एउटा हाँगामा तथा बोटबाट धेरै उत्पादन गर्न सकिन्छ। र 3G कटिङका तरिकाहरू, यो 3G cutting कसरी गर्ने भन्ने विषयमा मैले यहाँ फेरि अर्को जानकारी दिन गइरहेको छु। 3G cutting कसरी गर्ने भन्दा प्रायःजसो कुकुर र विदेशी जस्तो लौका, काँक्रो, चिचिन्डा आदि परिवारका बिरुवाहरूमा गर्ने गरिन्छ। जस्तो कुकुर बेटेसी भनेको लौका, काँक्रो, चिचिन्डा आदि परिवारका बिरुवाहरूमा गर्ने गरिन्छ। मुख्य लहरालाई राम्रोसँग बढ्न दिनुपर्छ। मुख्य लहरालाई राम्रोसँग बढ्न दिने र मुख्य हाँगा 5 देखि 8 फिट हुने पुगेपछि त्यसको टुप्पो 4 देखि 5 इन्च काटिदिने। मुख्य हाँगा 5 देखि 8 फिट पुगेपछि यसको टुप्पो 4 देखि 5 इन्च काटिदिने र मुख्य टुप्पो काटेपछि त्यसबाट यसका शाखाहरू बढ्न थाल्छन्। र दोस्रो पुस्ताको हाँगाहरू 2 देखि 3 फिट पुगेपछि ती हाँगाहरूको पनि टुप्पो काट्ने र यसरी दोस्रो पुस्ताको हाँगाहरूबाट पनि अरू शाखाहरू आउँछन् जसलाई तेस्रो पुस्ता भनिन्छ। यसरी आएका तेस्रो पुस्ताको हाँगाहरूलाई बढ्न दिने र यिनीहरूबाट फल उत्पादन गर्ने। ध्यान दिनुपर्ने कुरा भनेको मुख्य लहराको 4 देखि 6 पातसम्म कुनै पनि शाखाहरू राख्नु हुँदैन। यसरी 3G कटिङबाट हामीले धेरै उत्पादन गर्न सकिन्छ र उत्पादन बढाउन सकिन्छ। जस्तो चिचिन्डो, लौका, काँक्राहरूमा यसको गरेमा धेरै उत्पादन हुन्छ भन्ने कुराको जानकारी मैले यहाँ दिइरहेको छु। धन्यवाद।